उर्लाबारी 6 निवासी अशोक तामाङज्यू, जसले यो अभियानमा हामी मिडियालाई जोड्नु भएको थियो, मिडियाकर्मी हामीलाई बोलाएर यो अभियान सञ्चालन गर्नुपर्ने भयो, साथ दिनुपर्ने भयो भनेर जोडिसके पछाडि उहाँ आफै पनि सक्रियता भएर हामीलाई विभिन्न सहयोगी दाताहरूसम्म पुर्याउनु भएको थियो। हामीले त्यो क्रमशः हाम्रा मिडिया मार्फत सार्वजनिक पनि गर्दै आएका छौँ। कतिले फोटो खिच्न मान्नुभयो, फोटो खिच्न मान्नु हुनेहरूलाई फोटोसहित हामीले सार्वजनिक गऱ्यौँ र फोटो खिच्न, फोटोभन्दा पनि नानीको उपचारको लागि आशीर्वाद स्वरूप अथवा सहयोग स्वरूप हामीले रकम उपलब्ध गराएका हौँ, हाम्रो फोटो सार्वजनिक गर्नु पर्दैन भनेर उहाँहरूले भन्नुभए पछाडि हामीले फोटो सार्वजनिक नगरिकन नाम मात्रै लेखेर पनि हामीले सार्वजनिक गरेका छौँ। यो अभियानमा अशोक तामाङ, उर्लाबारी 6 मा अवस्थित साङ्गे होटलका सञ्चालक अशोक तामाङ मार्फत हामीलाई 1,35,910 रुपियाँ उहाँले विभिन्न साथीभाइहरू मार्फत उठेको रकम, सङ्कलित रकम उहाँसँग सम्पर्कमा आएका साथीभाइहरूको, देश र विदेशमा रहनुहुने साथीभाइहरूले सङ्कलन गरेर पठाएको रकम हामीले यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ भने अब यहाँ परिवारको तर्फबाट जो नानीको आमा हुनुहुन्छ उहाँको क्युआर हामीले सार्वजनिक गरेका थियौँ र अभियान पनि सञ्चालन गरेका थियौँ। स्थानीय आत्मानन्द टोलवासीको तर्फबाट अभियान र क्युआर मार्फत हामीलाई एकमुष्ट रूपमा उठेको रकम हामीलाई धेरैजनाले सहयोगीले दिनुभएको छ। हामीले एकमुष्ट रकम मात्रै भनिरहेका छौँ। 2,08,375 रुपियाँ यहाँ सङ्कलन भएको छ र जम्मा 3,44,285 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ र यो एकमुष्ट रकम सार्वजनिक गर्दै फेरि पनि सहयोगी मन सहयोगी हातहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र बालकको उपचारको लागि हस्तान्तरण गर्न चाहन्छौँ। र अशोक तामाङज्यूले सङ्कलन गर्नुभएको रकम एकमुष्ट रूपमा नानीको नेल्सन मगरको मम्मीलाई, गोमा चौधरी मगरलाई हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद र नानीको शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैको तर्फबाट। धन्यवाद।
मेरो छोरोको उपचारको लागि पैसा जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णले सहयोग गरिदिनु भएको छ। जो देश विदेशमा रहेर पनि कुनै बच्चाको उपचारको लागि राम्रो होस् भनेर सहयोग गरिदिनु भएको छ भने यहाँ आत्मानन्द टोलबाट पनि सम्पूर्णले सहयोग गर्नुभएको छ। सहयोगी दादाहरूलाई धेरै धेरै धन्यवाद दिँदै नानीलाई फेरि आगामी पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। नमस्कार।